2063 साल 83 साल वैशाख 27 गतेको दिन यो श्रम संस्कृति पार्टीको मिक्लाजुङ 5 को वडा नम्बर 5 को वडा कार्यालय पश्चात वडा नम्बर 5 को पुनर्बहाली जसमा गठन गरेको उपलक्ष्यमा यहाँ हाम्रा साबिक कुरुम्बा चारका श्याम बहादुर लावतीज्यूलाई आज यो कार्यक्रममा उपस्थित भएका सम्पूर्ण श्रमदाता, श्रमप्रेमी मित्र बन्धुहरूले यहाँ सहयोग चढाउनु भएको रकम आज हाम्रा पाँच जिल्लाको प्रतिनिधि सभाका उम्मेदवार सदस्य गएको चुनावको सदस्यज्यूलाई यो जम्मा भएको रकम प्रवीण शेर्पा अर्थात् असराज
अलिक किन होला।
अलिक यता घुमाइदिनुहोस् ल क्यामेरा, उतापट्टि, यता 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 पनि आउने गरी।
शेर्पाज्यूलाई म हस्तान्तरण गरी उहाँले श्याम प्रसाद लावतीलाई दोफा हस्तान्तरण गर्नेछ भन्दै मेरो यहाँ छोटो भनेर यहीँ राख्छु। जय देश, जय माटो।
ल तपाईँ मार्फत उहाँको शीघ्र स्वास्थ्य लाभको
रकम कति थियो रकम, त्यो रकमको बारेमा
यो 17,530 रुपियाँ
कामना। 17,530।
17,530 रुपियाँ छ होइन।
रुपियाँ हस्तान्तरण गर्नुभएको
हाम्रो श्रम संस्कृति पार्टीबाट आज अहिले र अहिले होइन, हामीले यसो सबै भेला भएर आफ्नो श्रमदाता, आफ्नो अब मानव, आफ्नो अध्यक्ष होइन, सबै हामी भेला भएर होइन साथीको लागि सक्ने सहयोग होइन, साथीको लागि हामी उठायौँ।
जे सक्ने
यो हाम्रो जय माटो जय श्रम संस्कृति पार्टी यसरी नै हामीले साथ सहयोग गरौँला, हात हातमा मिलाएर, साथ साथ मिलाएर होइन, यसरी नै हामी गरौँ, यसरी नै गर्दै जाउँ होइन।
हातमा हात मिलाएर, साथमा साथ मिलाएर
नसक्ने मान्छेहरूले हामीले हेल्प गरौँ होइन। अब सक्ने मान्छे करोडपति त किन हेल्प गर्ने हाम्रो आवश्यकतै हुँदैन होइन। हामीभन्दा बिचको मान्छेहरू चाहिँ कुन तरिकाले माथि निकाल्ने, कुन तरिकाले राख्ने, कुन तरिकाले हामी हिँड्ने, कुन तरिकाले बस्ने होइन, त्यो चाहिँ हामीले श्रम संस्कृति पार्टीले हेर्ने काम त्यो हो होइन। तर हामी यहाँ अहिले र अहिले मैले यो त सानो कुरा राखेँ, एकछिन चिटिक्कै मात्रै कुरा राखेँ होइन। हामी सबै भेला भइएर होइन, भेला हामी जम्मा भएर हामी यति सहयोग उठायौँ। अब साथीले हामी दिने, हामी मात्र होइन, हामी सबै श्रमदाता, हामी श्रम संस्कृति पार्टीले अब उसको हातमा चाहिँ ऊ काका हस्तान्तरण हामी गर्दैछौँ।
बिरामीको नाम पनि बताइदिनु पर्यो, ठेगाना पनि बताइदिनु पर्यो।
अब उहाँ हाम्रो पूर्ण काका आउँछ होइन, पूर्ण काकासँग हामी दुईजना भएर हामी उसको हातमा शुभकामना हामी लिएर हामी दिनेवाला छौँ। त्यो मार्फत सबै देशको मतलब यो हाम्रो चाहिँ जान्छ है।
ल
ल ठिक छ, ठिक छ, निको होस्, छिटो निको होस्, छिटो निको होस्, राम्रो होस्, एकअर्कामा हात हातेमालो गर्दै हामी अगाडि।
निको होस्, निको होस्। अझै प्रब्लम हो भने अझै हामी हेल्प गर्नेछौँ है,
ल ल ल ल, शीघ्र स्वास्थ्य लाभको कामना।
हामी वचन गर्नेछौँ है, हामी जस्तै शान्ति होस् होइन, अझै हामी गर्नेछौँ।
हो, है, ठिक हो। एक थुकी सुकी है, सही थुकी नदी भन्छ नि होइन।
अनि म यति भन्छु कि बिहे दान गर्नेले सहयोग नगरौँ होइन, दुःख बिमार हो भने मरो मृत्यु भयो भने
ठिक ठिक ठिक।
यो कुरा चाहिँ ठिक है।
सबैले हामी सहयोग गरौँ है।
दुःखमा साथ दियादी गरौँ।
दुःखमा अब हामी एक परिवार भयो होइन, अर्काले अर्को परिवार चाहिँ यो हाम्रो परिवार होइन भनेर नहेरौँ, त्यो परिवार पनि हामी हेरौँ नहोस् होइन।
नहेर्नु, त्यो भावना नहोस्, होइन, ठिक हो।
हामी एक नेपाली हो, एक हामी यो ठाउँको मान्छे हो होइन। अब बिहे शुभ कार्यमा चाहिँ नहेरौँ, दुःख कार्यमा चाहिँ हेरौँ है।
प्रशस्त रूपमा
अथवा उहाँ अध्यक्षले भनौँ, उहाँले फोन गरौँ, अथवा उता
दुःख परेको बेलामा
हजुर हजुर,
माथि दुःख भयो भने यता फोन गरोस् होइन, तपाईँहरूले गरौँ उता गरौँ होइन। दुःख बिमार हो भने यस्तो इमर्जेन्सीहरू दुःख हो भने हामी मसँग छैन नभनौँ होइन।
दुःख परेकोलाई साथ दिएर माथि निकाल्ने काम
ऋण चाहिँ नपरोस्,
शीघ्र स्वास्थ्य लाभको
माग्ने माग्ने आशीर्वाद दिउँ है।
ल माग्ने आशीर्वाद दिउँ। ल
ल सम्पूर्णमा सेवारो। आज चाहिँ विशेष हामी यो सेङ्खेमा हाम्रो मिक्लाजुङ 5 वडा सेङ्खेमा पुछार टोलमा हामी छौँ अहिले। जुन यहाँ बिरामीको उपचारका लागि केही हामीले रकम श्रम संस्कृति पार्टी कार्यालय उद्घाटन हामी हिजो उद्घाटन साथै हामी उहाँबाट श्रम संस्कृतिबाट चाहिँ श्रमप्रेमीहरूले यसरी उहाँलाई श्याम बहादुर लावतीज्यूलाई उपचार खर्चको लागि भन्नाले नि अब औषधिको खर्च, अब उपचार खर्च भन्दा पनि उहाँलाई स्वास्थ्य लाभको कामना गर्दै हिजो भनौँ न, हिजोको मिति 83 साल वैशाख 27 गते आइतबारका दिन मिक्लाजुङ गाउँपालिका वडा नम्बर 5 को श्रम संस्कृति पार्टी कार्यालय उद्घाटन साथै पदपूर्ति लगायत पुनर्बहाली समिति गठनमा उपस्थित हुनुभएका सम्पूर्ण श्रमप्रेमी श्रमदाता महानुभावहरूज्यूहरूले साबिक कुरुम्बा 4 सेङ्खेवा टोल निवासी श्रम संस्कृति श्रमप्रेमी श्याम बहादुर लावतीज्यूको स्वास्थ्य उपचारका लागि नगद सहयोग गर्नुहुने सहयोग श्रमप्रेमी महानुभावहरूको नामावली यस प्रकार रहेको छ।